नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत नयाँ साल लागे लगत्तै प्रधानमन्त्री बालेन्द्र शाहले देशभर गर्नुभयो यस्तो घोषणा, जताततै छायो खुसियाली। मस्यान्दी ड्याममा नुहाउन पुगेका एक पुरुष बेपत्ता। अनिवार्य श्रम गर्नेलाई निशुल्क स्वास्थ्य सेवा, मलामी गएका पुरुष महाकालीमा बगेर बेपत्ता। काठमाडौँ प्रहरीले भन्यो, ओली र लेखकमाथि अनुसन्धान जारी छ। बाल सुधार गृहभित्र लागु औषध छिराउने प्रयास असफल, दुईजना प्रहरीको फन्दामा। कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने सरकारको प्रतिबद्धता र गृहमन्त्री सुदन गुरुङले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सरकारले कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने स्पष्ट पारेको छ। राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गर्दै सरकारले हात हतियारको प्रतिस्पर्धाबाट टाढा रहने र परराष्ट्र नीतिमा सन्तुलित सम्बन्ध कायम राख्ने जनाएको हो। बालेन्द्र शाह नेतृत्वको सरकारले शान्ति, असंलग्नता र राष्ट्रिय हित केन्द्रित कूटनीतिलाई प्राथमिकतामा दिएको उल्लेख गरेको छ। सरकारले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हितलाई सर्वोपरि राख्दै बदलिँदो वैश्विक भूराजनीतिलाई विकासको अवसरमा रूपान्तरण गर्ने नीति लिएको छ। यसका लागि सन्तुलित र गतिशील कूटनीतिक अवलम्ब गराउने र कूटनीतिक नियोगहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने वैज्ञानिक पर्फर्मेन्स अडिट प्रणाली सुरु गरिने बताइएको छ। त्यस्तै नेपाललाई परम्परागत बफर स्टेटको अवस्थाबाट भाइब्रेन्ट ब्रिजका रूपमा रूपान्तरण गर्दै त्रिपक्षीय आर्थिक साझेदारी र क्षेत्रीय कनेक्टिभिटी मार्फत राष्ट्रिय हित सुनिश्चित गर्ने रणनीति अघि सारिएको छ। सरकारले नेपाललाई स्वतन्त्र, तटस्थ र विश्वशान्तिमा आधारित संलग्न राष्ट्रका रूपमा विश्व मञ्चमा स्थापित गर्ने लक्ष्य लिएको जनाएको छ। कुनै पनि सैन्य गठजोड, हात हतियारको दौड र युद्धले शान्तिमा अवरोध पुर्याउने मान्यतासहित सबै देशसँग समदूरी र समन्वितताको नीति अपनाउने सरकारको भनाइ छ। साथै नेपाल प्रथम, नेपाली प्रथमको अवधारणालाई सम्पूर्ण कूटनीतिको केन्द्रमा राखिने उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन, सरकारले आगामी 5 वर्षभित्र गरिबीको दर 10%मा झार्ने प्रतिबद्धता सार्वजनिक गरेको छ। 6 राजनीतिक दलहरूको घोषणा पत्रमा आधारित भएर बनाएको राष्ट्रिय प्रतिबद्धतामा सरकारले गरिबीको दर आगामी 5 वर्षमा आधा घटाउने प्रतिबद्धता जनाएको हो। हाल गरिबीको दर 20.27% रहेको छ, तर आगामी 5 वर्षभित्र आधा घटाउने प्रतिबद्धता सरकारले जनाएको छ। नीति सरकारी र सार्वजनिक क्षेत्रबीच सन्तुलित र पूरक विकासको मोडल मार्फत आर्थिक तथा सामाजिक असमानता न्यूनीकरण गरी 5 वर्षमा बहुआयामिक गरिबीको दर 10%मा झारिनेछ प्रतिबद्धतामा उल्लेख गरिएको छ। सरकारले आगामी 5 वर्ष औसत आर्थिक वृद्धि दर 7% हासिल गरी प्रति व्यक्ति आय $3000 तथा कुल गार्हस्थ्य उत्पादन 100 अरब डलर नजिक पुर्याउने प्रतिबद्धता पत्रमा भनिएको छ।
त्यस्तै दर्शकबिन, कञ्चनपुरमा मलामी गएका एक पुरुष महाकाली नदीमा डुबेर बेपत्ता भएका छन्। मंगलबार बिहान 11:30 बजेतिर मलामी गएका शुक्लाफाट नगरपालिका 7 का 45 वर्षीय प्रकाश सिंह महाकाली नदीमा डुबेर बेपत्ता भएको जनाएको छ। उनी स्थानीय 70 वर्षीय धना भट्टको मलामी गएका थिए। भीमदत्त नगरपालिका 11 भुजेला घाटमा नुहाउने क्रममा सिंह बगेका थिए। सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको संयुक्त टोलीले बेपत्ता सिंहको खोजी गरिरहेको छ। त्यस्तै दर्शकबिन, तनहुँको आबु खैरेनी गाउँपालिका 1 बरादी स्थित अकला मन्दिर नजिकै मस्याङ्दी नदीको ड्याममा नुहाउने क्रममा एकजना पुरुष बेपत्ता भएका छन्। स्थानीय टीका मगर ढल्के भनेर चिनिने ती पुरुष नुहाउने क्रममा बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। घटनापछि सशस्त्र प्रहरी बल नेपालको टोली तत्कालै खोजी कार्यमा खटिएको छ। भानु स्थित सशस्त्र प्रहरीको टोलीले आज पनि निरन्तर खोजी कार्य गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायक उपरीक्षक स्वर्णकुमार विकका अनुसार हालसम्म बेपत्ता व्यक्ति फेला परेका छैनन्। घटनाबारे थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, जिल्ला प्रहरी परिसर काठमाडौँले दर्ता भएर अनुसन्धान जारी रहेका घटनाका सम्बन्धमा भ्रामक अप्रमाणित सूचना सिर्जना गरी प्रसारण प्रकाशन नगर्न अनुरोध गरेको छ। परिसरका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले दर्ता भएको ज्यान सम्बन्धी कसुरमा आरोपी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक उप सर्वोच्च अदालतको परमादेश र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको निर्देशनमा जमानीमा राखेर अनुसन्धान भइरहेको जनाउँदै त्यस विषयमा भ्रामक सूचना सिर्जना र प्रसारण प्रकाश नगर्न सबैलाई अनुरोध गरिएको बताएको छ। उनले आज एक विज्ञप्ति जारी गरी एक युट्युबर च्यानलका सामग्री प्रकाशन भएकाले त्यसमा अभिव्यक्ति धारणा र सूचनामा ध्यान आकर्षण भएको जनाएको छ। त्यस्तै दर्शकबिन, विराटनगर महानगरपालिका 8 स्थित जिल्ला कारागार मोरङको बाल सुधार गृहमा लागु औषध पुर्याउने प्रयास गर्ने दुईजना पक्राउ परेका छन्। कारागारभित्र रहेको बाल सुधार गृहमा रहेका व्यक्तिलाई भेट्न मङ्गलबार दिउँसो करिब 3 बजेतिर पुगेका भारतको बिहार सुपौल घर बताउने शाहवाल अन्सारी र सुनसरीको भक्राहा नरसिंह गाउँपालिका 4 का दिपसाद अन्सारीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। दुवैजना पक्राउ परेसँगै कारागारभित्र लागु औषध छिराउने सप्लाई गर्ने उनीहरूको प्रयास असफल भएको छ। प्रहरीका अनुसार उनीहरू बाल सुधार गृहमा रहेकालाई भेटघाटका लागि आवश्यक सामग्री बोकेर कारागार परिसरमा प्रवेश गराएका थिए। तर उनीहरूको गतिविधि शङ्कास्पद देखिएपछि सुरक्षामा खटिएका प्रहरीले चेकजाँच गरेका थिए। सो क्रममा भेटघाटका लागि ल्याइएको सामानभित्र लुकाई छिपाई राखिएको अवस्थामा लागु औषध फेला परेको मोरङ प्रहरीका सूचना अधिकारी डीएसपी लीलाराज लामिछानेले जानकारी दिनुभयो। उनका अनुसार पक्राउ परेको साथबाट 150 ग्राम गाँजा, नट जासेन 10 पत्ता र 5 पोका खैनी बरामद भएको छ। प्रारम्भिक अनुसन्धानबाट यी सामग्री कारागारभित्रको बाल सुधार गृहमा रहेका व्यक्तिसम्म पुर्याउने उद्देश्यले ल्याइएको पत्ता लागेको छ। यद्यपि यसबारे थप पुष्टि हुन बाँकी रहेको र अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। पक्राउ परेका दुवैजनालाई जिल्ला प्रहरी कार्यालय मोरङमा राखेर सोधपुछ गर्ने काम भइरहेको डीएसपी लामिछानेले बताएका छन्। घटना कारागारभित्र सुरक्षाको चुनौती अझै कायम रहेको सङ्केत गरेको छ। यस्ता गतिविधि नियन्त्रणका लागि कारागारभित्र निगरानी बढाइएको प्रहरीले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।